हेलो, यो पछाडिको दृश्य यो नेपालको फेवाताल जस्तै देखिन्छ हैन? हो, तर म अहिले यो जापानमा रहेको एउटा स्पेसल ठाउँ जहाँ टुरिस्ट एरिया छन्, यहाँ नेपालीदेखि लिएर विदेशका अरू वैदेशिक यात्रामा रहेका धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। एकदम रमाइलो, एकदम उत्कृष्ट ठाउँ छ यो नेपालको फेवातालको झल्को दिने जापानको कानागावा केनमा रहेको यो सागामीको लेक भन्छ यसलाई, सागामीको लेक। तपाईहरु जापानमा हुनुहुन्छ भने पनि सागामीको लेक भनेर गुगलमा सर्च गरेर यहाँ आउन सक्नुहुन्छ। टोकियो सहरबाट धेरै टाढा चाहिँ छैन, त्यसले गर्दा कहिलेकाहीँ घुम्नका लागि फुर्सदका लागि यता आउनुभयो भने एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ, निकै रमाइलो छ यहाँ। यो हेर्नु त, यो डुङ्गाहरू चढ्न अलिअलि पानी आइरहेछ, अब एकैछिनपछि पानी बिसाउँछ, त्यसपछि हामी चाहिँ यो डुङ्गा चढेर यहाँ यो पुरै ताल परिक्रमा गर्ने अभियानमा छौँ। मेरो साथमा मेरो दिदी हुनुहुन्छ र भान्जा पनि आउनु भएको छ। हामी तिनजनाको यात्रा एकदम रमाइलो छ। म एकैछिनपछि सबै दृश्यहरू तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। यो जापानको फेवातालको झल्को दिने सागामी लेकको सम्पूर्ण यात्राका विवरणहरू म तपाईँलाई भिडियो मार्फत जानकारी दिनेछु है। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ पक्कै नभुल्नुहोला।
अब हामी चाहिँ यो देखिरहेको यो येल्लो कलरको, पहेँलो कलरको यो डुङ्गामा हामी चढ्दैछौँ। आज दिनभरका लागि लिइएको छ। अब हेरौँ कति समय हामी यो डुङ्गामा चढ्नेछौँ र यो बिस्तारै आज मजाले डुङ्गा चलाएर हामी तिनजनाको यात्रा गजबको हुनेछ पक्कै पनि। सबै भिडियोहरू, दृश्यहरू म तपाईँहरूलाई सम्पूर्ण रूपमा देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला है त।
रेस होला कि यिनीहरूको?
त्यो गेम सिकिरहेका
के गरेको यार?
धेरै उहाँ अब नाइट पनि चलाइयो नि त।
ल गाइज, ल गाइज, ल एकदम हामी अहिले यो डुङ्गामा सवार गरिरहेछौँ। निकै रमाइलो, निकै रमाइलो भइरहेछ है। ल साथीहरू, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मैले लोकेसन चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिएको छु, सबैजना आउन सक्नुहुन्छ। जापानको यो उत्कृष्ट ठाउँ।
हजुर, एकदम रमाइलो, आज एकदम इन्जोय गरियो।
गुड।
बोट होला नि, ए हेर।
गुड भनेको छु यार। ल गाइज, अहिले हामी अब यो हाम्रो केपी ओली बाले चाहिँ पानी जहाज ल्याउने, पानी जहाज ल्याउने भन्दाखेरि मैले पत्याउँदै पत्याउन थिएँ, साँच्चै पानी जहाज कस्तो रहेछ भनेर आज त यसो गर्न गएको त पानी जहाज त यस्तो पो हुँदो रहेछ हौ, आउँदो रहेछ त हौ। केपी बाले भनेको कुरा त मैले पत्याउँदै पत्याएको थिइनँ। ल हेर्नु, आज पानी जहाजमा सरर यात्रा गरिरहेको छु। म कहाँ छु त सबै कुरा हेर्नका लागि मेरो युट्युबमा सब्सक्राइब गरिदिनु होला है त। ल, thank you very much all guys.
अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो है। ल हामी अब भर्खर डुङ्गा चढेर फर्किसकेका छौँ। हे मजाले गेम खेल्ने ठाउँहरू पनि छन् है। भर्खर हामी त्यहाँ अब डुङ्गा सयर गरेर आइयो, अब हामी फर्किँदैछौँ है। ल गाइस, ल यतातिरको यो दृश्य भर्खर यहाँ पुरै घुमेर फर्किसकेका छौँ हामी।